राधिकाले श्रीमानलाई कुट्यो पनि लेखेको थियो त्यहाँ, थियो नि, त्यो लेखेको अनि कि मैले कुटे साँच्चीकै हो त?
हो, लेखेको थियो।
होइन नि त।
त्यही त।
अनि त्यो कुरा किन भएको कुरा यथार्थ बोल्न पाइँदैन भनेको के? गल्ती गर्न पाइँदैन, मान्छे मार्नेलाई छुट छ यहाँ होइन, अनि दुःख गरेर खानेलाई छुट हुन्न होइन। 18 वर्षको उमेरमा 3टा बच्चाको आमा होइन, एउटा बच्चा पेटमा बोकेर अर्को बच्चा बुई बोकेर एउटा डोड्याएर लिएर हिँडेर ज्यामी काम गर्दाखेरि बाटो बाटोमा तपाईँको आधी बाल्लो र माटो खाएर हुर्केको मेरो छोराछोरी। एउटा प्यान्ट टी सर्ट लाउनु गलत हो?
होइन,
गलत हो? यहाँसम्मको तपाईँको आधी आधीसम्मको तिग्रा देखाएर नाच्ने मान्छे सही हुने, म गलत हुन्छ कसरी?
तर एकछिन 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 है। नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, आज हामी एउटा प्रोग्राममा आइपुगेको थियौँ। प्रोग्राममा आउँदा आउँदै राधिका राउतलाई पनि भेट्यौँ र हामी सँगै बसेर एउटा प्रोग्राम पनि गरिसकेको छौँ। र फेरि पनि आज यो टिभी न्युज नेपाल मार्फत उहाँको चाहिँ इन्टरभ्यू लिनु पर्यो भनेर चाहिँ मैले लागिरहेको छु होइन। उहाँ के गरेर बसिरहनु भएको छ, के गर्दै हुनुहुन्छ आजभोलि, हिजो अस्ति निकै नै चर्चामा हुनुहुन्थ्यो भने आजभोलि चाहिँ के गर्दै हुनुहुन्छ र अहिले म उहाँसँग कुराकानी गर्दैछु। फुल भिडियो हेरेर बस्नु होला, के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। न मेरो च्यानलमा चाहिँ नराम्रो कमेन्ट नगरिदिनुहोस् होला भन्ने पनि भन्न चाहन्छु होइन। म उहाँसँग केही कुराकानी गर्नेछु, रमाइलो कुराकानी पनि गर्नेछु र उहाँलाई म रिस उठाउने कुरा पनि गर्नेछु। दुई चारवटा कुरा तपाईँहरू हेर्दै गर्नुहोला। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरलाई।
के छ हालखबर?
ठिक छ,
तपाईँ त झन् झन् राम्री पो हुनुभएको छ त हजुर।
झन् झन् राम्री त के हुनु, बुढेसकाल लागिसक्यो।
आज एक्कासी सँगै एउटा प्रोग्राममा भेट भयो है।
हजुर एकदमै
तपाईँसँग मेरो भेट्ने चाहना चाहिँ धेरै पहिलादेखि थियो। धेरै पहिलादेखिको चाहना हुँदा हुँदै पनि तपाईँ पनि बिजी, म पनि बिजीको बावजुदले गर्दाखेरि हामी दुवैजना भेटघाट हुन सकेको थिएन। आज एक्कासी भेट भयो होइन। मलाई चाहिँ धेरै खुसी लागेको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई पनि खुसी लाग्छ। हजुरले दुई तिनचोटि कल गर्नुभएको थियो, अलिक बिजी पनि थिएँ त्यो बेला, अनि त्यही भएर चाहिँ भेट्न सकेन।
तपाईँ निकै नै चर्चामा आउनुभयो एकचोटि, जसको युट्युबमा हेरे पनि तपाईँकै नाम राधिका राउत, राधिका राउत होइन।
हजुर हजुर।
यो चर्चामा आउनुभयो। चर्चामा आइसकेपछि अहिले पछिल्लो समयमा चाहिँ कता बिजी हुनुहुन्छ?
अब यस्तो, अब यो कलाकारिता क्षेत्र भनौँ न, अब त्यो त भाइरल केही समय भइयो, अब भनौँ न पेसै मात्रै अब त्यसलाई बनाएर पनि अलिक गाह्रो छ। अब अरू भनौँ न काम, अब मेरो छुट्टै काम पनि छ, त्यो कारणले गर्दा फेरि अनि नानीहरू पनि छन्, त्यो भएर चाहिँ अलिकति मिडियादेखि टाढा, तर बिचबिचमा आइ पनि रहेको छु रहन चाहिँ।
म एउटा कुरा सोध्छु तपाईँलाई, जुन तपाईँलाई दर्शकहरूले गाली दिइराखेको छ अहिले, धेरै दर्शकहरूले दिनुभयो होइन, त्यो गाली दिइराख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर एकदम मलाई मजा लाग्छ, एकदमै मजा लाग्छ, एकदम मजा लाग्छ।
गाली खाँदाखेरि मजा लाग्छ तपाईँलाई? कतै मैले नराम्रो काम गरेर त मलाई गाली गरेको होइन भन्ने सोच आउँदैन?
अब नराम्रो काम चाहिँ अब के नराम्रो होइन, अब तिनवटा तिनवटा बच्चा मैले पालेको छु होइन, दुःख छ मलाई, कष्ट छ, कति दुःख काटेँ होइन, कति दुःख काटेँ, तर अब त्यो मेरो दुःखलाई मजाकमा उडाइदिनुहुन्छ भने कतिजनाले उडाइदिनु भएको छ, अब त्यो गरिदिनु भएको छ भने त्यो त धन्यवादको कुरा हो नि, के नराम्रो कुरा।
जस्तै राधिका राउतलाई नै गल्ती देखाउँछ नि दर्शकहरूले।
त्यो दर्शकले देखाउने आफ्नो ठाउँमा छ, तर एउटा अब म सत्य छु नि त, देखाउनेले देखाओस् न, के फरक पर्छ त मलाई।
जस्तै तपाईँको कतिपय मैले कमेन्टहरू पढिराखेको हुन्छ तपाईँको, के छ त राधिका राउतको बारेमा भनेर मैले खोजिराखेको हुन्छु।
हजुर हजुर हजुर।
खोजिरहँदाखेरि तपाईँलाई धेरैजनाले गाली गर्नुहुन्छ, यो राधिका राउत भने कस्तो खालको आइमी रहेछ भन्ने कुरा गर्छन् होइन। तपाईँलाई साँच्चीकै तपाईँ गलत भएर भनेको हो कि जस्तो पनि लाग्छ मलाई।
होइन, यस्तो त्यो लाग्नु स्वाभाविक कुरा हो, तर मेरो के भन्छ जन्म कुण्डली भन्छ के होइन के भन्छ, त्यहाँदेखिबाट कोट्याएर हेर्नुहुन्छ भने के हो म भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ। देखे जस्तो सबै हुँदैन, आँखाले देखेका कुरा पनि कहिलेकाहीँ गलत हुन सक्छन् होइन, आँखाले जुन देखिरहेको हुन्छ नि त्यो पनि त गलत हुनसक्छ नि। एक गलत फ्यामिलीले गर्दाखेरि नै मान्छेलाई टाढा बनाउने, हरेक कुरा राम्रोलाई नराम्रो बनाउने चाहिँ त्यो कुरा हो। तर मलाई केही छैन, मेरो आफन्त होइन, मेरो आफन्तबाट जतिजना अब मसँग नजिक हुनुहुन्छ उहाँहरूलाई मेरो बारेमा थाहा छँदैछ। अरूले मलाई गाली हजारौँ गाली त्यहाँ केही फरक पर्दैन, नजिक मसँग फेस टु फेस भएर कुरा गऱ्यो भने त्यसको एन्सर दिनसँग मसँग छ होइन। तर यो गइसकेको कुरालाई कोट्याएर यहाँ त्यहाँ हामी सबै कुरा साम्य भइसकेपछि त्यो कुरालाई कोट्याउन पनि म चाहन्न। र एउटा कुरो मेरो श्रीमानले भनेका भन्दा पनि अझै बढी चाहिँ दर्शकले गाली गर्नुभएको छ, त्यसको लागि नि विशेष गरी धन्यवाद होइन। मेरै जस्तो गरेर चाहिँ अब अन्तर्वार्ता अरूको पनि लिनुभयो भए पनि मैले केही भन्दैन थिएँ, मेरो आफन्तसँग केही अन्तर्वार्ता लिएको भए पनि राधिका को भन्ने कुरामा चाहिँ अलिकति उहाँहरू स्पष्ट हुनुहुन्थ्यो। तर यसमा त्यो भएन क्या, त्यो कुरा भएन होइन। तर एक्लै एउटा चेलीलाई यतिसम्म आरोप लगाइएको छ, त्यसको लागि विशेष धन्यवाद भन्छु मैले, त्यसमा मलाई केही छैन। तर मेरो पीडा कस्तो हिसाबले रात र दिन नभनिकन होइन, 2 बोरा सिमेन्टी खप्टेर बोकेर डबल पैसा आउँछ भन्दाको पीडा होइन, 5 बजेदेखिबाट उता एक्स्ट्रा काम गरेर राति 12 बजेसम्म छोराछोरीलाई सँगै लिएर जाँदाखेरि होइन, सँगै लिएर गएर प्लास्टर गरेर काम गरेको दुनियाँलाई थाहा छ होइन। म त्यसरी लेबर काम गर्दा गर्दा 4-5 वर्ष लेबर गरेर कति लेबर काम गर्नु, दिनको 400-500 त आउँथ्यो, मिस्त्री नै भयो भने त अलि बढी आउँछ नि भने। अनि त्यो काम गरेँ, रङको काम अलि सजिलो होला कि भनेर रङको काम गरेँ। रङको काम गर्दाखेरि तपाईँको यो सिलिङमा रङ लगाउँदाखेरि एउटा चाहिँ पहिला डडममाथि बाल्टिन राखेर चाहिँ त्यहाँ माथि चढाएर लाउँदाखेरि तपाईँको त्यो यसरी यस्तो गरी लडेँ। तपाईँको अल्का टु हस्पिटलमा त्यहाँको त्यो मान्छेलाई पनि चिन्छु, थाहा छ, हस्पिटलको यतापट्टिको बिल्डिङमा मैले त्यहाँ रङ लगाउँदै गर्दा लडेर 1 महिना थला परेर यो ढाडले अहिले पनि मलाई अलिकति गाह्रो छ। त्यसरी लड्दै गर्दा एक बाल्टी रङ मै माथि खन्यो त्यो कुराहरू। र मैले नगरेको काम त केही नै छैन, तर यहाँनिर नि कति मान्छेलाई कस्तो भनौँ न, धेरै आइरहेछन्, धेरै भइरहेछन् नि, भाइरल त धेरै छन् नि यहाँ।
जस्तै तपाईँलाई धेरै गफ लगाउँछ भनेर पनि भन्छ नि दर्शकहरूले,
हजुर, गफ लगाउन भएको कुरा गराउनलाई के गर्नु, गफ गरे हुँदै हो
धेरै गफ लगाउँछ तर काममा चाहिँ उतार्दैन भनेर पनि कमेन्टहरू गर्छन् मान्छेहरूले, दर्शकहरूले।
त काममा उतार्नलाई तिनीहरू त्यो कमेन्ट गर्ने मेरो आमा बुवा होइन, दर्शक हो, उहाँहरूले मलाई थाहा छैन, जतिले त्यो अर्काले भने सुनेर भने त नि के फरक पर्छ र।
होइन, फरक त अब तपाईँलाई नपर्ला होइन, तपाईँ यति धेरै चर्चामा आइसकेको मान्छे, हामीले त तपाईँलाई त्यस्तो भन्न नसौला, तर पनि मैले दर्शकहरूको मनमा लागेको कुराहरू चाहिँ आज टिभी न्युज नेपाल मार्फत खुलासा गराइदिँदैछु।
हजुर हजुर हजुर,
के हो त वास्तविक, तपाईँ किन यसरी चिच्याउनु भयो? घरि तपाईँले मिलेको जस्तो गर्नुहुन्छ, घरि यो मान्छेलाई यस्तो गर्नुपर्छ भनेर तपाईँले गर्नुभएको थियो। त्यो विषयमा चाहिँ दर्शकहरूले धेरै नै जिज्ञासाहरू राखेको भएर चाहिँ आज खुलाइदिउँ भनेर म यसरी तपाईँबाट एक्कासी भेटघाट भयो। भेटघाट हुँदाखेरि के हो त वास्तविक कहानी, त्यसलाई चाहिँ खुलाइदिनु पर्यो दर्शकहरूमा।
यस्तो मैले त यो कहानी भन्दा नै जस्तै हजुरले क्वेसन गर्नुभयो, अब मिल्या भनेर होइन, मिल्या र छुट्या मैले यो कुरा त त्यस पछाडि ल्याएकै छैन नि, ल्याएकै छैन होइन। जहाँ छौँ हामी ठिक छौँ होइन, जहाँ छौँ, किनकि म लडाइँ गरे पनि म घरमै गर्छु।
होइन, एकैछिन माफी चाहन्छु म तपाईँको माझ।
एकदमै
एकचोटि तपाईँको भिडियो मैले हेरेको थिएँ, मैले पनि हेरेको थिएँ, जहाँ तपाईँहरू मिल्यो भनेर तपाईँको एउटा दोहोरी साँझ कि के समथिङमा लिएर जानुभएको थियो।
एकदमै हजुर हो।
त्यहाँ गइसकेपछि हामी मिल्यौँ भनेर तपाईँले हात मिलाएर गीत पनि गाउनुभएको थियो। त्यो चाहिँ साँच्ची के हात चाहिँ मिलाएको थियो कि थिएन त्यो त मैले याद गरिनँ।
हात मिलाइन, मिस्टेक है, तपाईँले मिस्टेक गरिराख्नु भएको छ। थिएन। यस्तो हो, यो के भन्नुहुन्छ भने एउटा कुरो के भन्नुहुन्छ भने स्पष्ट सबैजना पत्रकार एक हुँदैनन् है, यो कुरा भन्छु म, पत्रकारलाई अम्लो उठाउँछु के, सबै पत्रकार एक हुँदैन यो सबै। अनि दर्शकले हेर्नेले पनि त्यो हाइलाइट हेरेको हुन्छ अगाडि क्या, पुरै भिडियो हेरेको हुँदैन नि, हाइलाइट हेरेको हुन्छ, त्यो हाइलाइट हेरेर कमेन्ट गरेको हुन्छ क्या। सुरुदेखि अन्तिमसम्म हेर्नु पऱ्यो कमेन्ट गर्नु पनि होइन, होइन कमेन्ट गर्न पाइन्छ। तर अनि त्यो लेख्नेको के हुन्छ भने यहाँनिर धेरै मान्छे हजुरले नगर्नु होला, आफ्नो ठाउँमा छ, तर तपाईँको भ्युज धेरैले हेर्छ भन्नेलाई चाहिँ होइन, एउटा भ्युजको लागि चाहिँ त्यहाँ कमेन्टमा गलत लेखिरहेको हुन्छ क्या होइन, गलत लेखिरहेको हुन्छ।
हो सर,
राधिकाले श्रीमानलाई कुट्यो पनि लेखेको थियो त्यहाँ, थियो नि, त्यो लेखेको अनि कि मैले कुटे साँच्चीकै हो त होइन नि त।
हो लेखेको थियो, त्यही त।
अनि त्यो कुरा किन भएको कुरा यथार्थ बोल्न पाइँदैन भनेको के, गल्ती गर्न पाइँदैन, मान्छे मार्नेलाई छुट छ यहाँ होइन, अनि दुःख गरेर खानेलाई छुट हुन्न, बोल्न पाइँदैन।
हुन्छ,
म पीडामा परेछ, पीडा परे मान्छे बोल्न नपाउने हो, कस्तो खालको क्वेसन हो?
होइन
आओस् न लाखौँ मान्छे मसँग आएर क्वेसन गरोस्, त्यसको एन्सर मसँग छ क्या। जसलाई पीडा परे हुन्छ त्यो बोल्छ। 16 वर्षसम्म खपेको मान्छे त्यो टर्चर खपेर चाहिँ आएर अहिले आएर चाहिँ तपाईँको यत्र बच्चा भयो क्या, त्यो 16 वर्ष बिताएर यहाँ आएर त यत्र भएको हो नि त, नत्र भने त तपाईँको एउटा बच्चा पेटमा, मेरो त 2.5 वर्षको फरकको बच्चा हो होइन, एउटा तपाईँको मैले त 14 पुगेर 15 वर्ष लाग्दाखेरि लगभग मेरो बच्चा जन्मिया हो होइन, 18 वर्षको उमेरमा 3टा बच्चाको आमा होइन, एउटा बच्चा पेटमा बोकेर अर्को बच्चा बुई बोकेर एउटा डोड्याएर लिएर हिँडेर ज्यामी काम गर्दाखेरि बाटो बाटोमा तपाईँको आधी बाल्लो र माटो खाएर हुर्केको मेरो छोराछोरी, त्यस्तो स्थितिमा बाँचेको मान्छे म के, त्यसरी बाँच्दै आएर आज आएर चाहिँ तपाईँको एउटा पाइन्ट टी सर्ट लाउनु गलत हो, गलत हो।
होइन,
यहाँसम्मको तपाईँको आधी आधीसम्मको तिग्रा देखाएर नाच्ने मान्छे सही हुने, म गलत हुन्छ?
तर एकछिन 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 है, तपाईँको जुन तपाईँले भन्नुभयो नि तिखरा देखाएर, तर हाम्रो समाजले दिँदैन नि।
कसरी हुन्छ? हो त्यो दिँदैन र नि त किन दिएको त त्यो किन गरे?
होइन, तपाईँको समाजले दिँदैन तर गर्ने मान्छेले गरिरहेको छ।
हो, गर्ने मान्छेले गरिरहेको छ हो, त्यो त्यस्तो मान्छेलाई क्वेसन गर्न सकिन्छ? यहाँ मलाई बारम्बार भन्दैछु, जतिले मलाई कमेन्ट गर्नुहुन्छ केही फरकै पर्दैन क्या। मलाई त अझै मल लागिरहेछ त्यो कमेन्टले क्या, झन् अगाडि बढिरहेको छु म, मलाई केही फरकै परेको छैन त्यो कमेन्टले। कमेन्ट गरिदिनुहुन्छ र त ओहो त्यस्तो कमेन्ट रहेछ के रहेछ भन्छ, अर्कोले हेर्छ अर्कोले हेर्छ, झन् दर्शक थपिरहनु भएको छ। मलाई त्यो कुरा हो एउटा होइन। अनि आजसम्म मैले कुनै ठाउँमा होइन, कुनै ठाउँमा चाहिँ के मेरो बच्चा मागेर खाएको छ, राधिकाले पालिन भनेर बच्चा मागेर खाएको कुनैले देखाएको छ?
छैन।
मेरो कोठामा आएर कस्तो खान्छन् मेरो नानीहरूले देखाएको छ? त्यो देख्नु पर्यो नि। म एउटा छाडा एकजना एक्लो छाडा केटी हो, अनि मलाई यस्तो क्वेसन गर्नु?
जस्तै तपाईँको यो कुराहरू दर्शकहरूलाई सुनाइराख्दाखेरि मैले यो कुरा पनि खुलाएँ होइन, जुन तपाईँलाई जुन दर्शकहरूले गाली गर्नुभएको थियो यसको विषयमा हामीले यसमै क्लोज गरिदिउँ। र अर्को कुरा के भन्दाखेरि जुन तपाईँको छोराछोरी होइन, छोराछोरी अहिले 3जना छोराछोरीलाई तपाईँले जसरी हुर्काउनु भएको छ, जसरी बढाउनु भएको छ, जसरी आफ्नो मेहनत गरेर अब लेबर काम गरेर हुन्छ कि के गरेर हुन्छ तपाईँले हुर्काइरहँदाखेरि होइन, तपाईँको अब उतातिर म जाँदिनँ, तपाईँकै विषयमा जान्छु होइन।
हजुर,
जति कुरा हामीले गरिसक्यौँ, मैले खुलाइसकेको छु। तपाईँले 3जनालाई कसरी मेन्टेन गरिरहनु भएको छ, कसरी पढाइरहनु भएको छ?
मैले अब भन्न मिल्दैन होइन, राधिकाले गीत गाना खान नसकेर यो काम गरेछ भने म अहिले जेमी काम गर्छु है, जेमी काम गर्छु। कुनै बेला मलाई भनौँ न दोहोरीमा बोलाउँछन् होइन, दोहोरीमा कहिलेकाहीँ बोलाउँछन्, म यथार्थ कुरा हो, मलाई पैसा दुई चार पैसा खर्च आउँछ भने आउँछु, नत्र आउँदिनँ भने अलिकति कम नदेखेको नि त्यही भएर पनि होला होइन। म सिधै सधैँ दिन म मेरो तिनवटा तिनवटा बच्चा पाल्नुपर्छ, मैले म सधैँ दिन त्यत्तिकै हिँड्न सक्दिनँ, जहाँबाट भए पनि मलाई कमाइ पैसा आउनु पर्यो, मैले बच्चा त पाल्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो, तिनवटा बच्चाको फी तिर्नु पर्यो, लाउन दिनु पर्यो, खाना दिनु पर्यो, गाह्रो छ नि मलाई होइन।
धेरै गाह्रो छ।
अनि मान्छेले भनिरहेको छ, आरोप मै माथि लगाएको छ क्या।
अब दर्शकबिन तपाईँले उहाँको कुरा सबै सुनिसक्नु भएको छ, मैले धेरै भनिराख्नु पर्दैन, सबै उहाँले भनिसक्नु भएको छ। मैले यति नै खुलाएको थिएँ दर्शकहरूले गाली गर्नुको कारण र उहाँलाई नेगेटिभ थिङ्किङले हेर्नुको कारण सबै कुराहरू मैले उहाँकै मुखबाट सुनाइसकेको छु। अब कसैले पनि गाली नगर्नु होला। उहाँलाई हामीले हौसला दिनुपर्छ, हौसला दियो भने उहाँको 3टा बच्चालाई हामीले पनि केही गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि अब भने हामी अन्तिम अन्तिममा आइसकेको छौँ, हामीले कुराकानी गरिसकेको छौँ। मैले राधिकाजीलाई अलिकति मोढ पनि बनाएँ, त्यसको लागि क्षमा पनि मागेँ, फेरि मलाई नि गाली गर्नु होला होइन, त्यसको लागि क्षमा मागेँ र राधिकाजीसँग पनि तपाईँलाई एकछिन मैले मोडा बनाइदिएँ, त्यसको लागि सरी पनि माग्छु।
होइन, त्यसमा केही छैन, मलाई त त्यो क्वेसन गर्नुभयो होइन, तर के भन्छ अझै कमेन्ट गर्नुहोस् होइन, म फेरि पनि भन्छु होइन। तर जति खाएको बिख लाग्छ नखाएको बिख लाग्दैन होइन। एउटा के भन्छु भने हजारौँ मान्छेले मलाई बारम्बार, मलाई एउटै मान्छेले 50 ठाउँमा चिनेकै मान्छेले कमेन्ट गरिरहेछ होइन, 50 चोटि कमेन्ट गर्दा पनि केही फरक पर्नेवाला छैन यसमा चाहिँ होइन। मलाई माया नै त्यति नै गर्नुभएको छ क्या, जतिले त्यो घृणा गर्नेले त्यो कमेन्ट गर्ने जति चाहिँ त्यो मेरो दुश्मनै पर्नुहुन्छ, त्यसैले कमेन्ट गरिरहेको हो, नत्र भने मलाई माया गर्ने नि धेरै हुनुहुन्छ क्या, धेरै हुनुहुन्छ। र म के भन्छु भने के तपाईँहरूले मेरो विशेष मेरो वास्तविकता के हो त्यो कोट्याउनुहोस् न बरु। मेरो छोरछोरी के गरी पालेको थियो, कसले पालेको हो त्यो कोट्याउनुहोस् न, किन हो किन भन्नु न। एउटा होस्टेलमा एउटा भनौँ न ल, कसैले पैसै दिएको भए पनि, एउटा होस्टेलमा अथवा त्यहाँ डोनेसन आउँछ होइन, त्यो डोनेसन मात्रै आएर त्यो बच्चा पालिन्छ? पालिँदैन नि, पालिँदैन नि। तर मैले त दुई छाक भात आफूले नखाएर पनि दुई छाक भात भनौँ न होइन खुवाएर दुःख कष्ट कति गाह्रो स्थिति थियो र आज मेरो एउटा काम गरेर म मरेँ भने पनि एउटा काम गरेर पाल्न सक्ने मेरो त छोराछोरी भइसकेको छ नि त। 15 वर्षको छोरा भयो मेरो, 13 वर्ष लाग्छ अब छोरी होइन, 10 वर्षको त मेरो कान्छो छोरा छ होइन। आज म 29 वर्षको उमेरको भएँ होइन, तर 3टा बच्चा मेरो हुर्किसके, तर पीडा त मैले त्यो 16 वर्षमा गुजारिसकेको छु क्या। कति पीडा कति कष्ट होइन, त्यो कष्ट कसैले पनि म जस्तो गरेर त्यो गरेर देखाउन सक्दैन के। मान्छेले के भन्छन्, कति गाह्रो छ, अलिकति गाह्रो देख्यो भने कतिले सहयोग गर्छन्, कतिले सहयोग गरेको पनि देखाएको छ। तर म रात दिन रोएर बस्दाखेरि के, म रुँदाखेरि दुई छाक खाना नपाउँदाखेरि मेरो कोठामा चाहिँ तपाईँको सुत्ने खाट थिएन। म त एउटा भनौँ न टर्चर सहन नसकेर घरबाट निस्किएर भएको जति अहिले पनि मेरो मसँग केही छैन।
मैले अहिले आएर एउटा दुइटा एउटा खाट किनी बच्चा स्कुल हालेँ होइन, तर त्यसरी बसेँ आफैले भाँडा माझेर दुनियाँ घरबाट चाहिँ बटुलेर ल्याएको थोत्रा सामान प्रमाण चाहिन्थ्यो भने त्यो ठाउँमा लैदिन तयार थिएँ, किन अरूलाई मिडियामा ल्याउनु होइन। कसको घरमा लुगा धुन्थेँ, कसको घरमा कतिको घरमा भाँडा मोल्थेँ होइन, कति ठाउँमा मैले जिएमई काम गरेँ त्यो ठाउँमा लान तयार थिएँ क्या। तर त्यो खोज्नु भएन दर्शकले पनि, त्यो खोज्नु भएन नि। मलाई एक्कासी मलाई गाली मात्रै गर, हाँस्नु ठुलो कुरो नराम्रो कुरो हो, हाँस्छ रे जोस, किन नबोल्ने, किन नबोल्ने, हाँस्न बोल्न पाइँदैन, गल्ती गर्न पाइँदैन, प्रमाण लिएर आउनु पर्यो कि भन्नलाई हो कि भन्नु न, प्रमाण लिएर आउनु पर्यो।
पाइन्छ,
तर त्यही कमेन्टको कारणले पासो लाएर मर्नेसम्म पनि बनाइसकेको थियो म त होइन, बिख ल्याएर खान नि आँटेँ। तर म किन तिनीहरूको अर्काको कमेन्टले गर्दाखेरि चाहिँ म किन मेरो छोराछोरीलाई टुरा बनाउने?
त्यही त
मेरो छोराछोरीको लागि बाँचे मान्छे हो नि म होइन, मेरो तीन तीनजना नानीहरूको लागि बाँचे मान्छे म त समर्पण, म ज्यान दिन तयार छु मेरो छोराछोरीलाई। कसैले ल्याएर मेरो छोराछोरीलाई दुई छाक खाना दिएछ एउटा कुरो।
छैन,
अनि अर्को कुरो के भन्छु भने यही यस्तै भन्ने मान्छेलाई म जस्तै धेरै मान्छे हुनुहुन्छ होला होइन, तर एकजना मान्छे मरेर तिनजना बचाउने कि तिनजना मारेर आफू बाँच्ने, त्यो पनि क्वेसन मलाई त्यस्तो खालको चाहिँ त्यो एन्सर आओस् क्या ममा। म मरेर चाहिँ तपाईँको म बाँचेर तिनवटा बच्चा मार्ने कि तिनवटा बच्चा बचाउनको लागि मैले जे पनि गर्नु पर्यो, गर्नु परेन।
जे पनि गर्नु
एउटा कुरो के भन्नुहुन्छ भने मलाई एउटा गीत गाउँदाखेरिको कस्तो खालको क्वेसन आउँछ क्या, गीत गाएर बच्चा गीत गाएको छ, जहिले नि गीत गाइराखेको देख्छु, अनि छोराछोरीलाई कसले हेर्छ अरे, गीत गाउन घन्टौँ समय दिनै बिताउनु पर्छ।
पर्दैन।
यो पनि मलाई रिस उठेको कुरा क्या।
यो पनि मैले खुलाइदिएँ। दर्शकबिन, गीत भनेको कला, गला, एउटा कलाकारमा भएको कला देखाउन पाइन्छ, गीत गाएर पैसा कमाएर खान पाइन्छ, मजाले पाइन्छ, तर त्यस्तो गरेर गाली नगरिदिनु होला। हामी छुट्टिन्छौँ होइन, अब चाहिँ हामी छुट्टिन्छौँ होइन, किनभने तपाईँको टाइम पनि धेरै हामीले लिइसकेको छौँ, त्यसैले फेरि अर्को नेक्स्ट टाइम कुरा गर्ने हिसाबले चाहिँ अहिले छुट्टिन्छौँ है।
धेरैजनालाई होइन, म के हजुर हजुर हुन्छ, धन्यवाद यहाँलाई यो कुरा कोट्याइदिनु भयो, अलिकति मलाई रिस पनि उठ्यो थोरै होइन, तर के गर्ने यो क्वेसन गर्दाखेरि मलाई त्यो कमेन्ट गर्दाखेरि त्यो मान्छे मसँग आइदिए हुन्थ्यो क्या।
मैले जुन तपाईँलाई अब तपाईँबाट होइन, म आफैबाट बोल्छु एकछिन होइन, मैले जति पनि तपाईँलाई कोटाएँ, किनकि दर्शकहरूले त्यो सोधेको क्वेसनहरू, गाली गरेको कुराहरूलाई चाहिँ मैले लिएर तपाईँको अहिले खुलाइदिन आँटेको थिएँ, मैले खुलाइदिइसकेको छु उहाँहरूलाई होइन, उहाँहरूले हेर्न सक्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ भन्दै अब चाहिँ हामी छुट्टिन्छौँ है।
हजुर हुन्छ, हजुर धन्यवाद। हस्,
धेरै धेरै धन्यवाद, तपाईँले समय दिनुभयो हामीलाई।
अलिकति बढी रिस पनि उठ्यो, क्षमा चाहन्छु। मलाई सबैले गाली गर्नु भएको छैन, माया पनि गर्नु भएको छ होइन, म त्यही भन्न चाहन्छु, अरू त अब के भन्नु छ र।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।